हेलो, नमस्ते, स्वागत छ हजुरहरूलाई। आज चाहिँ हामीले फेरि पनि नयाँ भिडियो लिएर आएको छौँ। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि हजुरहरू जहाँ जुन ठाउँ भए पनि हामीलाई माया गरिदिनु भएको छ, धेरै धेरै धन्यवाद है। अनि फेरि पनि अब भिडियो लिएर आएको छौँ। आज चाहिँ कोदो र फापर मिक्स गरेर हामीले ढिँडो बनाएर लिएर आएको छौँ। माछा र ढिँडो खाने हामीले प्लान गरेको छौँ भाइ र मैले चाहिँ। अनि तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला है। हामी पनि अब सन्चै छौँ। हामी सन्चै भएर हामीले यहाँसम्म आएको छौँ। अनि अब हाम्रो भिडियो हेरेर साथ सहयोग सपोर्ट गरिदिनु होला, लाइक सेयर कमेन्ट पनि गरिदिनु होला है। अब चाहिँ हामी खाना सुरु गर्छौँ। आजको हाम्रो परिकार चाहिँ मिक्स ढेँडो, अनि त्यसपछि साग, अनि त्यहाँबाट तरकारी, अनि माछा, रौँ माछा, अनि यो मस्यामको दाल विशेष गरेर अर्ग्यानिक, अनि यस्तै लिएर आएको छौँ। ल अब हामी चाहिँ खाना सुरु गर्छौँ भाइ र मैले है त। खाउँ अब भाइ। ढेँडो पनि सेलाइसक्यो। भेन्टाको अचार, यो चाहिँ फर्स्ट बाइट। मिठो, अलिक सेलाएको छ। यो चाहिँ खोर्सानी।
मस्याम चाहिँ कहाँ हुन्छ रामसागको? रुख भेन्टा होइन यो?
अँ, रुख भेन्टा हो। रुख भेन्टा। मिठो छ ल।
मिठो छ एकदम।
हाम्रो भिडियो हेरेर साथ दिनु होला है हजुरहरूले। पापड उसिन थाल्यो।
हाम्रो सम्धिनी चाहिँ ढेँडो खान मन नपरेर नआएको हाम्रो बहिनी। भाइ र मलाई मात्र मनपर्छ धेरै ढेँडो। अर्को भिडियोमा चाहिँ बहिनी र म आउनेछौँ।
चामलको भात राखेर त्यतिखेर चाहिँ होइन।
त्यतिखेर हामी के के लिएर आउँछौँ।
तिमी खाने?
मासु पनि मिठो भयो, सादा क्या।
मस्याङको दाल पनि मिठै रहेछ।
हो। यो मर्स्याङ चाहिँ हामीलाई रामेछापको मम्मी बुवाले पठाउनु भएको, उहाँहरूलाई धेरै धेरै धन्यवाद।
बहिनीको।
भाइको घरबाट। एकदम दामी भयो। कति दिनपछि ढेँडो खाएँ नि त, त्यही भएर। भाइलाई कस्तो लागेको?
मिठो छ एकदम।
माछा र ढेँडो खाएको थियो कहिले?
थिएन। कोदोको ढिँडो, अस्ति कोदोको ढिँडो खाएदेखि नै आजै होला ढिँडो खाएको, लामो समयपछि खाइयो।
तर पनि मिठो भयो होइन? पापड। अब चाहिँ हामीले खाना पनि खाइसक्यौँ। अब हामी भिडियोको अन्तिमतिर आइपुगेको छौँ। अब अर्को भिडियोमा भेट्छौँ, अहिलेलाई छुट्छौँ। सबैजनालाई thank you so much, bye.